चोरेर खाएकाहरूले आज काम गरेर खाएको व्यक्तिलाई सहन सकेको छैन। उनीहरू एउटा निस्वार्थ भावना बोकेर जुन आफ्नो काम गरेको थियो, राज्यलाई ट्याक्स तिरेर उनीहरूले अफिस खोलेर नेपाली नागरिकको लागि केही हुन्छ भनेर उनीहरूले गरेका हुन्। सबै जुन मेन पावर खोल्दैमा, कन्सल्टेन्सी खोल्दैमा दलाली हुँदैन, उनीहरूले सरकारलाई ट्याक्स तिरेको हुन्छ। कुनै कुनै कम्पनीहरूले व्यक्तिहरूलाई फसाउन सक्छ, फसाइरहेको पनि छन्, तर सबैले त्यस्तो गर्छ भन्ने हुँदैन। किनकि म पनि विदेश आएको छु, मेन पावरकै मार्फत सस्तोमा आएको छु, 1 लाख तिरेर आएको छु, कहिले म 90,000 तिरेर आएको छु, तर मैले 1 लाखभन्दा बढी काहीँ पनि तिरेको पनि छैन। त्यो पनि भिजा र टिकट त्यसमै। आज त्यही कन्सल्टेन्सी मेन पावर छ र त नेपालका नागरिकहरूले आफ्नो गरेर खाने बाटो एउटा विदेशमा गएर एउटा पसिना बगाएर भए तापनि आफ्नो घर परिवार पालेका छन् र आफ्नो लागि पनि केही गरेका छन्। हो, आज जुन संसद भवनमा जुन एउटा चर्काचर्की निस्केको छ, उनीहरू केही होइन, आफूले केही गर्न नसकेपछि जुन नयाँ अनुहारहरू आएका छन् उनीहरूलाई कसरी पाखा लगाउने र आफू कसरी माथि जाने र कसरी अझै पनि 84 पछि पनि कैयौँ वर्षसम्म अझै राज गरौँ, मर्ने बेलासम्म राज गरौँ भन्ने सोचेका छन् ती बुढाहरूले। तर अब उनीहरूको दिन सकिसके जस्तो छ। हो, आज जुन डिपि अर्यालले संसद भवनमा चर्काचर्की भएको छ, तर रामहरि खतिवडा जुन घडी चोरको आरोप लगाएर आइरहेको थियो र त्यो आरोप होइन, सत्य कुरा हो। उहाँले 80 लाख पर्ने घडी चोरे, त्यो चोरको एउटा जुन शब्द छ त्यो नै एउटा नराम्रो शब्द हो। जुन आफूले नै जुन एउटा हुन्छ नि, घामले जति पनि घाम लाग्दा तपाईँ हिँड्नुहोस् या जुन लाग्दा तपाईँ हिँड्नुहोस् बाटोमा, पछाडिबाट तपाईँलाई घामले हानेको छ भने तपाईँको शरीरको बनावटी कस्तो छ भन्ने कुरा तपाईँले आफ्नो छायामा हेरेर थाहा पाउन सक्नुहुन्छ। हो, त्यस्तै उनीहरूलाई थाहा छ मैले चोरेको हो, मैले भ्रष्टाचार गरेको हो, मैले सबै थोक गरेको हो। त्यो भन्दा सोद्धा सोद्धा त्यो थाहा हुँदा हुँदै पनि उनीहरूले आफ्नो कालो करतुत लुकाउनको लागि जुन अहिले आएका नयाँ अनुहार छन्, केही गर्छु भनेर आएका छन्, उनीहरू आएको जम्मा 2 वर्ष भएको छ, टिक्न दिइरहेको छैन। तर पनि त्यही 21 जना सांसद जुन नयाँ अनुहारहरू आएका छन् र उनीहरूले नै आज ती 3 दलका पार्टी जोड्ने हो भने त 250 जना जुन सांसद छन् त्यति सबैजना उनीहरूलाई अक्का ब्याक्का गरेका छन्। उनीहरूले केही गर्न सकेका छैनन्। बरु कसरी यिनीहरूलाई चाहिँ बरु फुटाउने, कसरी यिनीहरूलाई कालो करतुत बनाएर एउटा फाइल बनाएर, नक्कली फाइल बनाएर यिनीहरूलाई फसाउने भन्ने एउटा चरित्र जुन व्यवहार उनीहरूले ती 3 दलका पार्टीहरूले सोचिरहेका छन्, तर त्यो कहिले पनि सत्य हुन सक्दैन। हो, 1 महिना, 2 महिना, 3 महिना जेलमा जाला झुटो आरोपको भरमा, तर एक दिन न एक दिन उनीहरूले भोग्नै पर्छ। आज त्यस्तै भएको छ। जुन रामहरि खतिवडाले जुन अर्थात् रोलेक्स घडीको जुन एउटा चोरको एउटा ट्याग भिरेका व्यक्ति, तपाईँलाई त्यो बोल्नलाई लाज लाग्दैन? जुन आफू त चोर हो, चोर हो, जो एउटा केटो, जुन एउटा अनुहार, जुन एउटा नयाँ अनुहार एउटा बोकेर एउटा संसदमा छिरेको छ, जनताको माया पाएर उसलाई चान्स दिनु पर्दैन केही गर्नको लागि, उल्टै उसकै खिलाफमा बोल्ने। अरे एउटा जाँगरिलो एउटा जोसिलो एउटा युवाहरू आएका छन्, उनीहरूले ल बरु गर, हाम्रो दिन सकिन लाग्यो, अब तिमीहरूकै हातमा छ यो देश बनाउनुको लागि भनेर जुन एउटा उनीहरूलाई हौसला साथ दिनको साटो त कहाँ छ कहाँ छ, बरु उल्टै जाल जेल गरेरै दिन बिताइरहेका छन्, महिना बिताइरहेका छन्, वर्षौँ बिताइरहेका छन्। आज त वर्षौँ बिताउँदा बिताउँदा आज 3 वर्ष पुरा हुन लाग्यो। अर्को वर्ष त अब चुनाव पनि आउँछ, अर्को वर्ष चुनाव आउँछ, फेरि केही गर्छु भनेर उनीहरू झुटो आश्वासन बोकेर ती नेताहरू फेरि त्यही पुरानै ढङ्गबाट संसद छिर्छन्, त्यही पुरानै ढङ्गबाट उनीहरू संसद छिर्छन् र झुक्क्याउनलाई फेरि सुरु हुन्छ उही पुरानै नयाँ चल्ती।
उनीहरूले त्यही पुरानै शैली फेरि उनीहरूले अपनाएर फेरि को को नयाँ आएका छन्, को कोलाई के गर्नुपर्छ भनेर फेरि उनीहरूको दिन भनेको त्यसै जाने हो, अर्कोलाई आरोप लगाउने, भ्रष्टाचारलाई भ्रष्टाचार गर्ने, काहीँ विकास गरेको जस्तो गर्ने र त्यो विकास गरेको जस्तो गरेर पनि त्यसमा कैयौँ वर्ष लगाउने, त्यसमा पनि अधकल्च छाडापन हुन्छ त्यसमा। हो, अझ यो विषयभन्दा पनि जुन अहिले संसदमा अहिले जुन चर्काचर्की चलेको छ, कुनै पनि ती गठबन्धनहरू जुन अहिले भइरहेका छन्, के नराम्रो कामको लागि आवाज उठ्यो भने सबैजना उठेर ताली बजाउँछन् र कोही राम्रो कामको लागि एउटा बोल्न पर्यो भने कसैले पनि ताली मार्दैनन्। तर आज ती नयाँ जुन अनुहार बोकेकाहरूले, नयाँ पार्टीका व्यक्तिहरूले, सांसदहरूले त्यही राम्रो कुराहरू उठाउँदै गर्दा उनीहरूलाई आजसम्म बरु कसरी फसाउने यिनीहरूलाई, अझै एकजना त अझै तपाईँहरूले जेलमा हाल्नुभयो, तर पनि अझै अरूलाई पनि त्यस्तै गर्छु भन्ने सोच्नु भएको छ क्या हो?